अब अप्सन्सहरू थियो हामीसँग होइन। त्यसपछि हामीले लगभग 70जना जसले फर्म भर्नु भएको थियो उहाँहरूबाट चाहिँ सर्ट लिस्ट गरेर टप 10 11जना जति सेलेक्ट गऱ्यौँ। त्यो टप 11बाट पनि हामीले इन्टरभ्यूको प्रोसेसहरूलाई इमेल मार्फत कोअर्डिनेट गर्दाखेरि सबैको इन्टरभ्यू लिइसकेपछि स्पेसली एसोसिएट क्रिकेटमा कस्तो खालको इम्प्याक्ट पार्न सकिन्छ, नेपालको क्रिकेटको इतिहास हेऱ्यौँ भने पनि हामीले त्यो कोच र टिमको कम्बिनेसनले एकदमै भनौँ न नेपाली क्रिकेटलाई सफलताहरू जति पनि हामीले पाएका छौँ विगतको समयमा, चाहे त्यो उमेर समूहमा होस्, चाहे त्यो नेसनल टिम, मेन्स, वुमेन्स, त्यसै सबै कुराले गर्दा त्यो कोच र टिमको कम्बिनेसनलाई चाहिँ एकदमै ध्यान राखेर प्लस एसोसिएट क्रिकेटमा पनि र सब कन्टिनेन्ट भनौँ न, अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश वटएभर यो कन्डिसन्सहरूमा आफूले आफूलाई भिजेको भिजाएको मान्छे छान्नुपर्ने भएको भएर चाहिँ हामीले जब अन्तर्वार्ताहरू गऱ्यौँ, त्यो इन्टरभ्यू गरिसकिसकेपछि चाहिँ उहाँले देखाएको भिजन, उहाँले देखाएको अप्रोच र त्यो सँगसँगै what next for Nepal cricket, किनकि हामी हिस्ट्री हेऱ्यौँ भने we've had Sri Lankan coaches, we've had Indian coaches होइन। त्यसैले अब एउटा नयाँ सोच भनौँ न, अब अस्ट्रेलियन फर्म अस्ट्रेलियन क्रिकेटरलाई नै प्लस एउटा कोचलाई लिएर आएर चाहिँ ट्राई एन्ड आइडेन्टिफाई एउटा नयाँ भनौँ न बाटो जसले गर्दा हाम्रो अहिलेको यो ओडिआई स्ट्याटस सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटलाई अझ माथिल्लो पुग्न के कस्ता कदमहरू हामी चाल्न सक्छौँ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि not just about national टिमको पर्फर्मेन्स, उहाँसँग कोअर्डिनेट गर्दाखेरि ओभरअल क्रिकेटको स्ट्रक्चरमा पनि उहाँहरूले चाहिँ आफ्नो भिजन एउटा प्लान बनाएर चाहिँ एउटा स्ट्रङ प्लेटफर्म बनाउनुपर्छ भन्ने विश्वास नेपाल क्रिकेट सङ्घले पनि राखेको छ र त्यही प्लेटफर्मलाई चाहिँ अब हाम्रो प्रशिक्षकले पनि आएर यो कम्बाइन्ड एफर्टमा चाहिँ let's move together भनेर हामीले उहाँलाई सेलेक्ट गरे हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अब नयाँ प्रशिक्षक आउनु भएको छ। नयाँ प्रशिक्षक आउन साथ I hope मान्छेको एक्सपेक्टेसन्स पनि बढेको छ होइन। नेपाल क्रिकेटमा अहिले नेपाल टिम हार्नै हुँदैन होइन, त्यो खालको मानसिकता एउटा जेनरल फ्यानमा छ। तर पनि अब हामीले हाम्रो यो ओभरअल क्रिकेटिङ स्ट्रक्चर, हाम्रो संरचना हेर्ने हो भने चाहिँ अलिकति समय पनि दिनुपर्छ है। अब लास्ट टाइम हाम्रो योभन्दा अगाडिको कोच एकदम क्रिटिकल बेला आएर जसरी उहाँले रिजल्ट्सहरू ल्याउनु भयो होइन, त्यसपछि 2 वर्ष उहाँको टाइम सकिसकेपछि योभन्दा अगाडि ड्याब वाटमो, पुबुद्ध दासनायके, रोय डायस, रोमेश पटवाल एवं जगत गुरु लगायत सबैले आफ्नो बेलामा कन्ट्रिब्युट गर्नुभएको छ। त्यसैले अब नयाँ कोच आउनु भएको छ। एज अ क्रिकेट फ्रेटर्निटी हामीले उहाँलाई विश्वास गर्नुपर्नेछ, उहाँको आफ्नो तरिकाहरू होलान्, त्यसलाई क्रिकेट सङ्घले ब्याक गर्नेछ र यो सँगसँगै एउटा नेसनल टिमको पर्फर्मेन्स प्लस ओभरअल क्रिकेटिङ स्ट्रक्चरलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने सोच विचारका साथ उहाँले देखाएको भिजन, उहाँले देखाएको हङ्गर र हाम्रो भिजन ठ्याक्क म्याच भएको भएर हामीले उहाँलाई सेलेक्ट गरेका हौँ।
अब 2 वर्ष अगाडि जस्तै अलिकति क्रिटिकल सिचुएसनमै छ। हामी डिभिजन 2को कुरा गर्छौँ, ओडिआई स्ट्याटस बचाउन नि हामीलाई अलिकति च्यालेन्जिङ नै छ। एसोसिएसनले चाहिँ केही टार्गेट सेट गरिदिनु भएको छ, 2 वर्षभित्र यो हुनुपर्छ अथवा त्यो केही छ कि भनेर सोधौँ।
फर्स्ट अफ अल त उहाँ फर्स्ट टाइम नेपाल आउनु भएको छ होइन, अब फोन इमेल्सहरूमा कन्भर्सेसन भएको छ। अब उहाँको भिजन के छ पहिला बसेर अब हामी नेक्स्ट 3-4 दिनमा सुन्नेछौँ, बुझ्नेछौँ। अब अहिले हामीले उहाँलाई गोल दिने भन्दा पनि अब हामी सबैजनाले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा अभियसली ओडिआई स्ट्याटस महत्त्वपूर्ण छ। नेपालको ओडिआई स्ट्याटस 2018मा हामीले कसरी पायौँ, 2022मा कसरी बचायौँ भन्ने कुरा हामी सबै त्यसको प्रत्यक्षदर्शी नै हो। एकदमै स्मल मार्जिन्सहरू थियो त्यो ओडिआई स्ट्याटस पाउनु या नपाउनु, तर somehow with lot of effort from the players, lot of effort from the coaching unit, म्यानेजमेन्टबाट हामीले त्यो हर्डल पार गरेको हुँदाखेरि चाहिँ अहिले अब क्रिकेट वर्ल्ड लिगको जुन साइकल छ त्यसमा we are not placed well, but having said that हामीसँग इनफ म्याचेस छ कमब्याक गर्नको लागि। अब ओडिआई स्ट्याटसको महत्त्व के हो र कस्तो हो भन्ने कुरामा चाहिँ there is no doubt that ODI status brings in lot of opportunities, lot of भनौँ न म्याच एक्सपोजर र एउटा स्ट्याटस भइसकेपछि क्रिकेटिङ वर्ल्डले कसरी तपाईँले हेर्छ भन्ने पनि हो। तर त्यो सँगसँगै हामीले आजको दिनसम्म गर्दै नगरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल टिम जित्यो राम्रो भयो, नेपाल टिम हार्यो त्यसको भनौँ न आलोचनादेखि लिएर टिप्पा टिका टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। सो त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू छन् हैन। भोलि यदि नेपालको हामी सबैको लक्ष्य फुल मेम्बर बन्ने या टेस्ट स्ट्याटससम्म जाने हो भने त अब हामी ओडिआई स्ट्याटस मात्र मेन्टेन गर्ने सोचका साथ जान्छौँ भने त यो कहिले पनि हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ। अहिलेको लागि प्रशिक्षक आउनु भएको छ, national team is more than good enough हाम्रो अहिले भएको प्लेयर्सहरू to compete against the best cricketers in the world. र मोस्ट इम्पोर्टेन्टली हामीले एउटा जग बसाल्नु पर्नेछ। नेपाली क्रिकेटमा त्यो राम्रो प्रोडक्टिभ युनिट जग आजसम्म पनि बसिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा चाहिँ नेपाल क्रिकेट सङ्घ अहिले लागिरहेका छौँ हामी सबैजना। त्यसमा नयाँ प्रशिक्षक आइसकेपछि उहाँको भिजन, उहाँको गोल र ओभरअल क्रिकेटको स्ट्रक्चरलाई नै हामी बलियो बनाउँछौँ भने सायद भविष्यमा हामी जहिले पनि यो 4-4 वर्षको दौरानमा ओडिआई स्ट्याटस बच्छ या बच्दैन भन्दा अलिकति माथि उठेर अहिले जग बलियो बनाएर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबैको जुन सपना चाहना छ त्यो पुरा हुनेछ।